अचम्मकी घारे सम्धिनी। बाल्यकालका सम्झनाको पन्तुरो खोल्दा मेरा चित्तको पर्दामा तस्बिरहरूको लस्करमा घारे सम्धिनीको तस्बिर नाच्न थाल्छ। हाम्रा बाकी घारे सम्धिनी। क्या अचम्मकी आइमाई थिइन् घारे सम्धिनी। हाम्री आमा, हाम्री अन्तरी आमा, हाम्री सानी कान्छी आमा र जाने दमिनी भन्दा एकदम बेग्लै। एकातिर औधी डर लाग्दी, अर्कातिर औधी चाख लाग्दी। घारे सम्धिनीका छोराले हाम्रा बडाउकी छोरी बिहा गरेका थिए। त्यसैले हाम्रा बाका ज्वाइँ पर्ने कि आमा हाम्रा बाकी सम्धिनी परिन्। सम्धिनी पनि जस्ती तस्ती होइन, एक तमासकी सम्धिनी। गाउँभरि मैले देखे चिनेका आइमाईहरूमध्ये बिछट्टै बेग्लै। सुलुत्त परेको बाँसको तामा जस्ती थिइन् घारे सम्धिनी। भाटो जस्तै पातली, अग्ली न अग्ली, जिउ लामघारे भएर होला मानिसहरू उनलाई छोटकरीमा घारे भन्थे। उनका खसम कहिले खसे मैले चाल पाइनँ। मैले देख्दा उनले खरानी रङको चोली र उस्तै रङको गुन्यु लाएकी थिइन्। मैले देखुन्जेल उनले त्यसै रङका लुगा लाइरहन्। उही खराने चोली र खराने गुन्यु। उनको नाक बुच्चो थियो, उनका कान बुच्चा थिए, उनका ओठ सधैँजसो कलेटी परेका हुन्थे, खस्रा र पटपटी फुटेका। उनका आँखा सधैँ अनिदा देखिन्थे। गहिरो खोपिल्टामा भित्रभित्र गाडिएका उनका आँखामा सधैँजसो राता नसा उत्रेका हुन्थे। कहिलेकाहीँ त उनका आँखाका कोष कोषमा कचेरा टर्कारै देख्न सकिन्थ्यो। दुब्ली र अचम्मै अग्ली, हाडखोडको बिजोगको कङ्काल जस्ती। झलक्क हेर्दा घारे सम्धिनी घिनलाग्दी थिइन्। अचम्मको कुरो हो, आइमाई जातकी घारे सम्धिनी लोग्ने मान्छेको जस्तो स्वभाव भएकी जीवित थिइन्। लोग्ने मान्छेको जस्तो स्वभाव भएकी जीवात थिइन्। उनको रूप अचम्मको थियो। लवाई उस्तै अचम्मको, हेराइ उस्तै अचम्मको, हिँडाइ उस्तै अचम्मको, बोलाइ उस्तै अचम्मको। अनि उनको चाल ढालका कुरा त के गर्नु। साँच्चै भन्ने हो भने उनी आइमाईको भेषमा खाट्टी लोग्ने मान्छे थिइन्। लवाई मात्र आइमाईको, बाँकी जम्मै कुरा लोग्ने मान्छेको। यसो हेर्नु, घारे सम्धिनीका हातमा जङ्गी बाङ्गे लौरी छ। उनी ढाड थोरै कुप्रो पारेर लामा पाइला चाल्दै लमक लमक हिँड्छिन्। देख्नेहरू उनी हिँडेको बाटोमा उनीसँगै आधी आए जस्तो लाग्छ। उनले खोक्दा तर्से झैँ गरी आकाश थर्किन्छ। उनी बाटामा कतै देखा परिन् कि मानिसहरूका तर्सेका आँखा उनीतिर झ्वाट्ट सोझिन्छन् र टक्क उनीमाथि अडिन्छन्। ल है घारे आए, हेर है घारे उतातिर गए। राम राम, त्यस घारेको फुर्ती, राक्षसनी जस्ती आइमाई, आइमाई भएर पनि त्यो कसरी त्यसरी हिँड्न सके कि? के जाति गर्नलाई भन्दा देख्नलाई लाज भने जस्तो। मेरी आमै घारेलाई देखेपछि मानिसहरू यसरी उनका कुरा काट्छन्। उनका कुरा काट्न उनकै जातका आइमाईहरू तछाड मछाड गर्छन्। हाम्री आमा जस्ती सोझी मान्छे पनि उनका कुरा काट्न कोही भन्दा पछि पर्दिनन्। तर उनका मुखेन्जी पर्दा नि मेरा बाबै, उनका मुखेन्जी पर्दा यी सबै कुरा कटुवाहरू गरुडको छाया परेका सर्प जस्ता हुन्छन्। सातो गए झैँ लल्याक लुलुक चुपचाप। घारे सम्धनीलाई सोझो हेर्न कसका बाउको तागत। तैँले सुनिस्? हाम्री आमा साउती गर्दै मलाई सम्झाउँछिन्, कहिले त्यसका अगाडि नपर्नु। किन आमा? त्यो बोक्सी हो। यत्रो भएर यति कुरा पनि थाहा छैन त सिँगानेलाई। त्यसका आँखा परे भने मलाई हाम्री आमाको कुरो साँचो हो कि जस्तो लाग्छ। हो त नि, घारेको रूप कस्तो डरलाग्दो छ, अनि तिनको लवाई, अनि बोलाइ, अनि हेराइ, अनि हिँडाइ, अनि खोकाइ। मेरी आमा, तिनको जिउ कस्तो र कत्रो नि, सुलुत्त परेको बाँसको तामा जस्तो, अग्लो न अग्लो, रङ न ढङ्गको लमर्याङ्ग। त्यस्ती मान्छे बोक्सी हुन के बेर? मेरो कलिलो र निमछोरो ज्यानमा त्यस्ती बोक्सीका आँखा परे भने? यसरी तर्कना गर्दा मेरो मुटु काम्थ्यो। आइमाईहरूले कुरा काट्दै र कथा कत्दै जाँदा घारे सम्झिनी हाउगुजीमा फेरिन्छन्। बहिनीहरूले कल गर्दा आमा भन्छन्, ऊ घारे आई, चुप लाग। घारेलाई देख्नु नचिन्नु। नानीहरूका चित्तमा उनको नाउँ नै तर्साउने भूत भइसक्छ। अझ रुन्छस्, घारेलाई बोलाउँ? घारेको नाउँ सुनेकी नानीहरू सातो गए जस्ता हुन्छन्, लल्याक लुलुक चुपचाप। तिनै घारे हाम्रा घरमा आउँदा भने हाम्री आमा अचम्मको व्यवहार गर्छिन्। अत्तालिँदै बाहिर पिँढीको खाटमा राडी ओछ्याइदिन्छन् अनि निहुरिएर जम्ला हात गर्दै घारेलाई नमस्कार गर्छिन् अनि घारेलाई सोझो गरी हेर्नै नसकी लुसुक्क भित्र पस्छिन्। मलाई अचम्म लाग्छ, कन्ना पछाडि बोक्सी भनेर त्यत्रो बात लाउनु अनि सामुन्नेमा पर्दा यसरी हतार हतार राडी ओछ्याइदिनु, कस्तो बुझि नसक्ने कुरो हो यो। अनि हाम्री आमाले घारेलाई कति साह्रो निहुरेर नमस्कार गरेकी। यता हाम्री आमा त्यसरी निहुरिएर नमस्कार गर्छिन्, उता घारे चाहिँ ठाडोको ठाडै नमस्कार फर्काउँछिन्। हाम्रो पिँढीको खाटमा लोग्ने मान्छे मात्र बस्छन्, त्यो त लोग्ने मान्छेको एकलौटी खाट हो नि। आइमाईहरूलाई त्यसमा बस्ने हक छैन, अह छँदै छैन। बाहिर फेरका आइमाईका के कुरा, हाम्रै घर कि हाम्रै आमालाई पनि त्यसमा बस्ने हक छैन। कहिलेकाहीँ घरमा बा नभएको बखतमा आमा यसोको त्यस खाटमा बस्छिन्। आमाको त्यो बसाइ मलाई अचम्मको लाग्छ। के के नमिले जस्तो, आमा झुकिएर बेठिक ठाउँमा बस्न पुगे जस्तो, र मलाई रमाइलो पनि लाग्छ। स्याबास, हाम्री आमा पनि खाटमा बस्छिन्, बाले चाहिँ बसेर हाम्री छोराछोरीहरूसँग बात मार्छिन्। क्या कायदाको कुरा हो कि? तर आमाको त्यो बसाइ धेरै बेर टिक्दैन। डरले हो कि कामको चटारोले हो, आमा छिनभरमै खाटबाट पन्छिन्छिन्। तर घारे सम्धिनीको कुरै अर्कै, उनी ढुक्कसँग खाटमा बस्छिन्। उनका खुट्टा तन्किँदै पिँढीको दिलमा आँगननेर पुग्छन्। उनी खाटमा बसेर एक तमासले खुट्टा हल्लाउँछिन्। बस्दा पनि उनको लौरो हातमै हुन्छ, कसैले चोर्ला कि भनेर छाड्दै नछाडे जस्तो। खुट्टा हल्लाइको तालमा उनी बेला बेला लौरो पनि ट्याक ट्याक पार्छिन्। सम्धिनी मुखेन्जी हाम्रा बा अदब कायदासाथ खाटको एक छेउमा बस्छन्। सम्धि र सम्धिनीका बीचमा के कुरा हुन्छन् म उति साह्रो भेउ पाउँदिनँ, तैपनि यति कुरा म बुझ्छु। घारे सम्धिनी लट्टे फड्के झैँ कुरा गर्छिन्। लोग्ने मान्छेको जस्तो रुखो धोद्रे स्वर, रुखका झिक्रा जस्ता लामा न लामा हातको हाउभाउ, बीचबीचमा लहरे खोकी, कतै नअडिने कतै नअड्किने बोलाइ। घारेको चाल देख्दा म सात छक पर्छु। यी के खालकी आइमाई हुन्, न लाज न धक, हाम्रा बासँग एउटै खाटमा कसरी बस्न सकेकी हुन्? कहिले कतै नतुङ्गिने गरी त्यसरी के बात मारेकी हुन्? अनि हेर हेर, आँगनमा खस्न लागेका ती खुट्टा, बसेर पनि टेक्न नछोडेका लौराको घरिघरिको त्यो ट्याक ट्याक, गाउँभरकी अचम्मकी जन्तु हुन् हाम्रा बाकी घारे सम्धिनी। बाहिर घारे सम्धिनीको त्यो चाल छ। हाम्री आमा उनलाई नमस्कार गरेर अघि नै भित्र लुकिसकिन्। कन्ना पछाडि त हाम्री आमा घारे सम्धिनीलाई भन्नु नभन्नु भन्छिन् अनि भन्नु नभन्नु भनेर कहिल्यै थाक्दिनन्। तर सामुन्नेमा आइलाग्दा भने उनका आँखामा आँखा जुधाएर एक दुईवटा बात मार्न खै सके कि। बाहिर घारे सम्धिनी मुजुर झैँ गर्विलो पाराले त्यसरी बोलिरहेकी छिन्। भित्र हाम्री आमा चाहिँ मुसो झैँ चुपचाप दुलामा लुकेकी छिन्। अचम्मको संसार। चोर औँलो ओठमा राख्दै आमा हामीलाई इसाराले भन्छिन्, चुप। शङ्का र डर भरिएका आमाका आँखाले मलाई चनाखो पार्न खोजे झैँ लाग्छ। होस गर फुच्चे, घारेका आँखा परे भने। बाहिर घारेका आँखा हाम्रा बाका अनुहारमा त परेका परै छन्। बा ढुक्कसँग सम्धिनीसँग बात मारिरहेका छन्। होइन, बोक्सीले बाउजातकाहरूलाई नछुने पो हो कि, नत्र हाम्रा बा। हामी केटाकेटीले घारेलाई हेरेको हाम्री आमालाई पटक्कै मन पर्दैन। आमाको लागि हामीलाई बाहिर निस्कनै दिन्नन्, तर घारेका डरले भित्रै लुक्ने हामी आमालाई हामी के हेर्थ्यौँ। म मुनिका बहिनीहरू ढोकामा उभिएर डरले गाँजेका आँखाले घारेलाई पुलुक्क हेर्छन् र खुर्र भित्र दगुर्छन्। म चाहिने आँगनमा छेउको ढिकीको खाँबो उतातिर छलिएर घारेलाई टुवा परेर हेरिबस्छु। उनलाई हेर्दा मनमा उदेकका भावना जागेर आउँछन्। एकातिर उनलाई हेर्न र हेरिरहन कुतकुती लागेर आउँछ। उनले बोलेको सुन्न र सुनिरहन मन लाग्छ। अर्कातिर मनमा डरको छाया मडारिन्छ। निम्छरो ज्यानमाथि घारेका आँखा परिहाले भने होस गर है केटा, बित्यास पर्ला। घारे सम्धिनीको घर गाउँको उपल्लो भागमा छ, कागते भन्ने ठाउँमा। बाको खटन मान्दै मैले घरिघरि त्यता जानुपर्छ। कहिले लुगा सिउने दमाईलाई दाख्न, कहिले हामी कहाँ हँसिया अर्जाप्न, कहिले कोही नातेदारलाई केही समाचार पुर्याउन। उतातिर आइजाइ गर्दा मैले घारेको घरको बाटो जानुपर्छ। उनको घर बाटामुनि छ। आँगनको भित्तो अग्लो दिल भएर माथि उठेको छ। हो, त्यही दिलमा बाटो छ। मेरा बाबै, त्यो बाटो भएर आइजाइ गर्न मलाई कति डर लाग्छ। केही कथम घारेले तलबाट देखिहालिन् भने, मेरो ज्यानमा उनका आँखा परिहाले भने। उनको घर छेउतिर पुगेपछि म चनाखो हुँदै घरको चाल बुझ्छु। घर चकमन्न छ भने बतासको तालमा कुद्दै त्यो घर पार गर्छु। कसैको आवाजको सुइँको पाएँ वा केही चहलपहलको गन्ध आए म जताबाट आएको हुँ उतैतिर कुद्दै ज्यान जोगाउँछु। घारेका आँखाबाट आफूलाई छल्ने मेरो जुक्ति सधैँ के सफल हुन्थ्यो। कहिलेकाहीँ लुक्न छलिन खोज्दा खोज्दै उनका आँखा ममाथि परिहाल्छन्। उनको चित्त कसो कसो नरम छ, छाती ठुलो छ। देख्नासाथ उनी मलाई बोलाउँछिन्, ए साना ज्वाइँ पो, ल ल तल आऊ, हेर हेर बाटो काटेर जान खोज्या। डरले मेरो सातो पुत्लो उठ्छ। भागु उनले देखिसकिन्, नभागु आमाले भने चाहिँ ममाथि उनका आँखा परे भने। म अन्कनाएको देखेपछि उनी आफै माथि बाटामा आउँछिन् अनि हात समातेर मलाई तल घरतिर डोर्याउँछिन्। चितुवाका पन्जामा परेको पाठो चाहिँ म भित्रभित्रै कामदै लुखुर लुखुर उनको पछि लाग्छु। घारे सम्धिनी दुध तताउन लागेको बेला परे मलाई एक बटुको दुध खान दिन्थिन्। खाजा खाने बेला भएको भए खाजा दिन्छिन्, भात पाकेको भातै खुवाएर पठाउँछिन्। उनले दिएको खाना मलाई उस्तो जाँगर लाग्दैन, खालि डर मात्र लागिरहन्छ। घारेका हातको खान्की खाएपछि मलाई के हुन्छ? त्यही खान्कीमा लुकेर बोक्सी मेरा पेटमा घुसिन् भने। घारेका हातबाट फुत्केर घरको बाटो तताउन पाउँदा मेरो आङ हलुङ्गो हुन्छ। जे होस् आजलाई बाँचेँ। एक दिनको कुरा हो, म लुगा सिउने दमाईलाई दाकेर घर फर्कँदै थिएँ। हाम्रो घरमाथि ढाँड भन्ने लिम्बू गाउँ थियो। लिम्बू गाउँ र कागते गाउँको बिचमा सानो जङ्गल थियो। जङ्गलको बिचै बिच भएर बाटो जान्छ। जङ्गलको बाटो छिचोल्न म जस्तो छोटखुट्टे केटालाई कम्तीमा पनि 10 मिनट जति लाग्दो हो। जङ्गल काट्दा कोही चिनाहरू फेला परे म उसका पाइला सुँघ्दै ढुक्क भएर पछि पछि हिँड्थेँ। चिनाहरू फेला नपरे म हानेको काँडासरी दगुर्थेँ। त्यस दिन म त्यसै गरी दगुराइको तालमा हिँड्दै के थिएँ, पछाडिबाट टक टक गरेको आवाज आयो। झस्किँदै फर्केर हेरेँ, मेरी आमै घारे सम्धिनी पो लामा लामा फड्का मार्दै मतिर आइरहेकी छिन्। मैले मुर्कटाका गनी नसक्नु डरलाग्दा कथा सुनेको थिएँ। खरानी रङको लवाई, बाँसको तामा जस्तो अग्लाइ, लौराको ट्याकट्याके भाकामा आँधी जस्तो हिँडाइ। उनलाई देख्दा मलाई कथाको मुर्कट्टा देखे झैँ लाग्यो। ऊ मुर्कट्टा मलाई ताकेर आइरहेछ। लौ आज भने म सकिएँ। मेरो टुप्पीदेखि पैतालासम्म डरका चिसा तरङ्गहरू दगिरे।
ठाउँ त्यस्तो एक्लास छ, छेउमा आफूलाई देख्ने, सहारा दिने, जोगाउने कोही छैन। ऊ माथिबाट आँधीको चालमा घारे सम्धिनी आइरहेकी छिन्। मलाई गाँज्न, मलाई सिध्याउन, मलाई बर्बाद पार्न। आमाका वचन मेरा कानमा गुन्जिन्छन्, होस गर्नु फुच्चे, घारेका आँखा परे भने। लौ, आज भने आँखा पर्ने भए, अब म सकिएँ। ज्यान हत्केलामा राखेर म उँधोतिर कुदेँ। ए साना ज्वाइँ, पख। घारेको धोद्रे स्वर सुनेर म झन् अत्तालिएँ। म झन् झन् बेतोडले कुदेँ। घरिघरि फर्किएर हेरेँ। घारे लौरो बजाउँदै झन् झन् छिटो आँधी भएर मतिर हानिँदैछिन्। आतेशले मेरा गोडा लुला भए। जति छिटो कुदु भन्यो मेरो खुट्टाको चाल उति ढिलो पो भयो। आजलाई म सकिएँ। घारेका आँखाबाट जोगाउन कुद्दा कुद्दै बाटामा तेर्सिएको चिलाउनेको जरोमा मलाई ठेस लाग्यो। म धुलामा चित परेँ। घारे आइपुगिन्। नाथ्री फुटेर मेरो नाकबाट रगतका छिर्का बगिरहेका थिए। घारेले मलाई धुलाबाट उठाइन् अनि अँगेरीका पात टिपेर मेरो नाकको रगत पुछिदिइन्। अनि मायालु स्वरमा घारेले भनिन्, साना ज्वाइँ, नाक अठ्याएर मुन्टो उठाऊ, रगत थामिन्छ। मेरो मनमा एउटा उत्सुकतापूर्ण प्रश्न उठ्छ, बुझी नसक्नु छ यो जिन्दगी। यस्ती घारेलाई जाति भन्ने कि बोक्सी भन्ने?